हेलो साथी हो, के छ त हालखबर? ल आउनुहोस्, आज कुरा गरौँ एउटा भिसा सम्बन्धी है त। यहाँ धेरैलाई बेकुफ बनाएर लिएर आउँछन् डी भिसामा होइन, D1, D visa, residential visa होइन। तपाईँको रेजिडेन्सियल भिसा लाग्यो भनेदेखि चाहिँ ठिक छ, रेजिडेन्सियलमा पनि तलपट्टि एम्बेसीले नै उहीँबाटै अपोइन्टमेन्ट दिएको भने ठिक छ होइन। त्यसमा चाहिँ तपाईँको आएको केही समयभित्रै तपाईँको कागज बनिहाल्छ होइन, त्यसलाई कुनै चिन्तै भएन। अनि अर्को एउटा रेजिडेन्स, अर्को एउटा चाहिँ D1 visa हुन्छ, त्यसमा चाहिँ तपाईँको यहाँ आइसकेपछि कम्पनीले लु मेरो कामदार आयो भनेर कम्पनीले अपोइन्टमेन्ट लिदियो भने त्यसमा कार्ड बन्छ। अर्को डी भिसा, डी भिसा पनि त्यस्तै क्याटेगोरी हो। डी भिसा पनि अब कतिको छ तपाईँको, 120 दिनको छ कि 180 दिनको छ कि होइन। त्यो डी भिसामा त अलिअलि गाह्रो गाह्रो छ कागज बन्न चाहिँ है, अरू हेरिकन। अनि रह्यो मुख्य कुरो, तपाईँहरूले नेपालमा जुन कन्ट्र्याक्ट साइन गर्नुहुन्छ नि, नेपालमा गर्ने कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्ट भनेको तपाईँहरूलाई झुक्क्याउने मात्रै हो। पहिलो कुरो तपाईँहरूले के बुझ्नु पऱ्यो भने पोर्चुगलमा कुनै पनि कम्पनीले डाइरेक्ट मान्छे ल्याउँदैन। तपाईँलाई ल्याउने भनेको बिचमा चम्चेले ल्याउने हो। यहाँ के हुन्छ भने यिनीहरूले कामदार चाहियो भन्छन्, यहाँको एजेन्सीलाई भन्छ होइन, अनि एजेन्सीले मसँग यति मान्छे छ भने चाहिँ यो हो भने चाहिँ उसले डिमान्ड लेटर अफर लेटर दिन्छ। त्यो डिमान्ड लेटर अफर लेटर दिएपछि तपाईँलाई त्यही डिमान्ड लेटर अफर लेटर उसले नेपाल पठाउँछ र नेपालबाट मान्छे ओसार्ने हो। यो देशमा पनि कामदार ल्याउँदाखेरि सबै कुरो कम्पनीले बिहोर्ने हो, कामदारले एक सुक्का दिनु पर्दैन। तर के गर्ने, त्यसैमा चलखेल गरेर चाहिँ अब हाम्रा दलबहादुरहरूले त्यसैमा खाइरहेछन्। कसैले कुरो बुझ्दैनन्, कसैले कुरो सुन्दैनन्, भने भन्ने मान्छे नराम्रो हो। त्यसकारण जो जो आउन चाहनुभएको छ आउनुहोस्, नआउने होइन, लागत महँगो भयो, अर्कै माध्यम खोज्नुहोस्, खोजेर आउँदा हुन्छ। तर पहिला जस्तो चाहिँ छैन अहिले चाहिँ। अब पोर्चुगल सरकारले नै भाषा बोल्ने मान्छे मात्रै खोज्छ अहिले। अहिले उनीहरूले भनिसक्यो मेनिफेस्टो इन्ट्रेसा गर्ने भनेको थर्ड कन्ट्रीलाई हुँदैन भनेको। अब हामी नेपाली हाम्रा छेउछाउका देशहरूलाई उसले फाइल लक गर्न नदिने भइसकेको छैन। त्यसकारण अब आएर काम छैन। उही डाइरेक्ट भिसामा आउनुभयो भने हो। भिसामा पनि तपाईँहरूलाई मैले भनिहालेँ होइन, भिसाको विभिन्न क्याटेगोरी छ। सिजनलमा त आउँदैन आउनुहोस्, कागजै बन्दैन होइन। डीमा पनि सकभर नआउनुहोस्, D1सम्म लगायो भने आउनु क्यारे, डी भिसा छ भने पनि नआउँदा हुन्छ, त्यसमा पनि प्रब्लम हुन्छ, कागज बनाउनु गाह्रो छ। हुन त यहाँ भिसामै आएको मान्छेको पनि कागज बनेको छैन। यिनीहरूले मान्छे नेपालबाट ल्याउँछन् मात्रै, ल्याएर यहाँ छोडिदिन्छन्, ल्याएर यहाँ छोडिदिएपछि अनि अल्पत्र हुन्छ होइन तपाईँको अहिले। अनि अब प्रत्येक दिन जस्तो 40-50 जना मान्छे नेपालबाट ल्याउँछ, त्यो सबै फेक डकुमेन्ट हो होइन। डकुमेन्ट चाहिँ ओरिजिनल डकुमेन्ट हो, तर काम चाहिँ गलत काम के, अर्काको कम्पनीको कागज चाहिँ चोरेर बनाएको के होइन। कम्पनीलाई थाहै छैन उसको नामबाट मान्छे ल्यायो भनेर यहाँ। त्यसकारण यहाँ हामीसँग कतिजना भाइहरू त्यो सम्पर्कमा हुनुहुन्छ होइन, एनआरएनसँग आबद्ध भएका मान्छेहरू लिएर आएर यहाँ ल्याएपछि धाक धम्की देखाउने, कुटुला पिटुला जस्तो गर्ने, कागज नबनाइदिने होइन, उल्टो पैसा थप भन्ने। अनि सबै फेरि यो यहाँ मान्छे ल्याउनेमा संलग्न चाहिँ यही संस्थाकै मान्छे छन्, उनीहरूले नै गर्ने हो। किन उनीहरूको अब राजनैतिक पहुँच हुन्छ होइन, अब पार्टी पनि एउटै हुन्छ। अब फेरि सबै ल्याउनेमा यो राष्ट्रिय भाउजूकै देवरहरू छन् सबै है, यहाँ मान्छे ओसार्नेमा। अरूको कुरा गरेर साध्यै छैन। अहिले भर्खर पनि एउटा तपाईँहरूले आजभोलि एउटा टिकटकमा आइरहेछ, काङ्ग्रेसको नेताले होइन मान्छे ओसारेको पोर्चुगल भन्ने आइरहेछ होइन, हेर्नु होला बजारतिर भेटिन्छ। त्यसकारण अब तपाईँहरू भिसाको बारेमा बुझेर मात्र आउनुहोस् होइन।
डी भिसा कागज चाहिँ बन्छ, तर धेरै गाह्रो। रेजिडेन्सियल भिसा भयो भने चाहिँ आउने बित्तिकै बन्छ। फेरि तपाईँलाई भिसामा त ल्याउँछ, कम्पनीमा लाँदैन तपाईँलाई, किनभने कम्पनीलाई थाहै हुँदैन तपाईँलाई बोलाएको भन्ने कुरो। अनि उनीहरूले बाहिर बाहिर राख्ने हो होइन, तपाईँलाई ल्याएर होटलमा राख्छ। अनि अर्को कुरो के हो भने तपाईँहरू भिसामा आउनेहरूले यहाँ एक सुका पैसा तिर्नु पर्दैन कागज बनाउन। अनि तपाईँलाई थाहा हुन्न, त्यो कागज बनाउनु पनि पैसा उठाउँछन् यहाँ। अहिले मैले सुनेको छु एउटा मान्छेले अहिले 41 जना लिएर आएको छ नेपाली होइन। यहाँ आइसकेपछि पनि अब कागज बनाउनु, सोसियल फिनान्स बनाउनु पैसा चाहिन्छ भनेर 170 170 उठाइरहेको छ अरे है। अब यस्तो छ यहाँ, ठगलाई स्वर्ग भएछ। अहिले यो मान्छे भिसामा पोर्चुगल आउने भएर चोरलाई स्वर्ग भएछ ठगेर खानलाई। अब किनभने आइदिने मान्छे जति पनि छ, पैसा जति पनि तिर्दिन्छ होइन। अनि के गर्ने, भिसामा आउनेले एक पैसा तिर्नु पर्दैन, कागज अटोमेटिक बन्छ, साउले लगेर जानुपर्छ, केही पैसा तिर्नु पर्दैन, सबै अटोमेटिक बन्छ। तर के गर्ने, तपाईँहरूलाई भाषा आउँदैन होइन, त्यसकारण उसलाई ठग्नलाई गजब भएको छ। त्यही हो साथीहरू, पोर्चुगल आउने चाहना हुनेले पहिला बुझ्नुहोस् पोर्चुगलको बारेमा, पोर्चुगलमा कुन भिसामा आउँदा हुन्छ, कसरी आउँदा हुन्छ, भिसामा आएर के हुन्छ होइन, सबै बुझ्नु होला। यहाँ सही सूचना दिने भन्दा गलत सूचना दिने बढी छन् होइन, किनभने नयाँ आउनेलाई के अरे ठग्न पाइन्छ नि त, भाषा जाने हुँदैन। फेरि सबै गाउँले गाउँले ल्याउने पनि गाउँले, आउने पनि गाउँले, ठगिने पनि गाउँले, ठग्ने पनि गाउँले है। अनि हामीलाई चाहिँ रमिता, हामी चाहिँ अब न गाउँले न पाउँले, अनि हामीले कराइदिन्छन्, अनि हामी नराम्रो है। हामी त अब सहीलाई सही, गलतलाई गलत भन्ने मान्छे हो होइन। गलत भएको देख्दा देख्दै पनि आँखा चिम्लेर बस्नु सकिँदैन, मान्छे ठग्दा ठग्दै पनि होइन, कति दुःख हुन्छ मान्छेलाई, कति पीडा हुन्छ होइन पैसाको कारणले। सबैको घरमा त्यत्रो पैसा फल्ने भएदेखि मान्छे किन विदेश आउँथ्यो होइन। त्यो दुई चार पैसा कमाउन आउँदा पनि त्यसमा पनि दलेले धुस्न पार्ने भएपछि त अनि मान्छे त अनि रिसाइहाल्छ नि होइन। ल यही हो, यति भन्नु थियो मैले भने। मन पऱ्यो ठिकै छ, मन पऱ्यो भने चिने जानेको साथीहरूलाई सबैलाई सेयर गरिदिनु होला होइन। मन नपऱ्यो भने डिसलाइक लाइक भन्ने चलन छँदैछ क्यारे, डिसलाइक लाइक के के गर्नुपर्ने गर्नुहोस् होइन। मेरो काम भने भन्ने हो, भनिदिएको छु मैले, मान्ने नमान्ने तपाईँको इच्छाको कुरो है त साथीहरू। एउटा कुरो मुख्य कुरो के हो भने जुन देशमा जाने हो त्यो देशको बारेमा चाहिँ बुझेर मात्र आउनु होला। भाषा के छ, कल्चर के छ, कानुन के छ होइन, कसरी काम खोज्ने के छ, कुन काम सिकेर आउँदा राम्रो हुन्छ, कुन काम गर्दा ठिक हुन्छ होइन, नेपालबाट सिकेर आउने कामले हुन्छ कि यहाँ आएर सिक्नुपर्ने के हो, बुझेर मात्र आउनुहोस् है। अब सबैको सपनाको सहर भएछ, यसले 5 वर्षमा पासपोर्ट दिइहाल्छ होइन। 5 वर्ष दुःख गर्छु त्यसपछि ठिक छ म कमाउँछु भन्नुहुन्छ भने त तपाईँको विचारको कुरो हो होइन। तर तपाईँले कागज पाउनुभन्दा अगाडि 5 वर्ष चाहिँ तपाईँले फेरि के के पाउँछ पाउँछ त्यो चाहिँ नभनौँ यहाँ है साथीहरू। ल यो डी भिसाबारे मैले जानेको कुरो मैले भनेँ होइन। मनपर्ने साथीहरूले कोही आउन चाहनुहुन्छ तपाईँले चिने जानेको मान्छेलाई सेयर गरिदिनु होला, भनिदिनु होला होइन। पहिला बुझेर मात्र जाऊ यस्तो छ भनेर है। अहिले त गुगल छ, हेर्नुहोस्, गुगलमा गएर हेर्दा पनि हुन्छ, पोर्चुगल डी भिसा भनेर बुझ्नुहोस् होइन, के छ कसो छ। अझ कति सलाखले त आफैले लगाएर पनि आएका छन् होइन, कोही मूल्य चाहिँदैन है। त्यसकारण अलिकति एक्टिभ आफू हुनुहोस्। दलाललाई एक सुका पैसा दिनु पर्दैन, सबै काम आफैले गर्नु सक्नुहुन्छ। तपाईँको हातमा छ, तपाईँ अलि एक्टिभ हुनु न, तपाईँ एक्टिभ हुनु त यो मुला चोरहरूलाई एक पैसा दिनु पर्दैन। तपाईँहरू एक्टिभ छैन अनि त उसले पैसा खान्छ त अनि है। ल साथी हो, मेरो गनगन सिद्धियो। मन परे ट्याक्क लाइक होइन, ट्याक्क सब्सक्राइब, ठ्याक्क लाइक, मन नपरेदेखि छँदैछ है त। ल आज यहाँसम्म हेरिदिनु भयो, सबैलाई बाई बाई। सबैको दिन शुभ रहोस् है त। जय पशुपतिनाथ। ल।